राज्यले के गर्यो हेर्नुहोस्, राज्यले के हो भने शिक्षा पैसा हुनेहरूलाई चाहिँ तपाईँको चाहिँ बोर्डिङ खोल्ने चाहिँ लाइसेन्स दिन थाल्यो, प्राइभेट कम्पनीमा लगिदियो होइन। आज सरकारी स्कुलहरू सरकारी व्यवस्थापन लथालिङ्ग बनायो। हामी गरिब मजदुर किसानका छोराछोरीहरू चाहिँ त्यही सरकारी स्कुलमा हामीले हाल्नुपर्छ होइन। तलब खान्छन् त्यहाँ होइन, 30,000 40,000 तलब खान्छन् त्यहाँ सरकारको राज्यको तलब, तपाईँ हाम्रै तपाईँको चाहिँ हामीले कर तिरेको पैसाबाट तलब खान्छन्, तर व्यवस्थापन लथालिङ्ग बनायो। अनि प्राइभेट बोर्डिङमा चाहिँ जसले सक्छ उसले हालेको छ। उही तपाईँ हामीले पनि हालेका होलाौँ, तर हामीले सकेर होइन, हामीले नसकी नसकी पनि हामी बाध्य भएर क्या होइन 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 देखासेखीको भन्दा पनि के हो भने हामीलाई चिन्ता त के छ भने हाम्रा छोराछोरीको छ नि त होइन।
बाध्य भएर देखा छ कि अब पुलिसको छोराछोरी पढाइरहेछन्।
बा बोर्डिङमा पढाएर चाहिँ राम्रो पढेर चाहिँ उसको भविष्य सुन्दर हुन्छ कि राम्रो हुन्छ कि भन्ने जो चिन्ता छ नि, तपाईँहरूले चिन्ताले होइन आफ्नो आधी पेट काटेर तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ अन्य व्यवस्थापनलाई फाँती राखेर पनि ऋण पान खोजेर पनि तपाईँहरूले के हो भने बोर्डिङ पढाउनु भएको छ, ताकि राज्यले सबैलाई समान शिक्षा दिनुपर्ने। त्यस कारणले यो व्यवस्था मैले तपाईँहरूलाई जोड्न कहाँ खोजेको भने यो सत्ता जो चलिरहेको छ, यो व्यवस्था जुन चलिरहेको छ, यो चाहिँ के हो भने गरिब मजदुर किसानका पक्षमा छैन, मुठीभरका मालिकहरूका मात्रै पक्षमा छ होइन, पुँजीपतिहरूका मात्रै पक्षमा भयो मैले भन्न खोजेको। शिक्षामा तपाईँको त्यो छ हेर्नुहोस् होइन, धनीका छोराछोरी अझ तपाईँको बोर्डिङ पनि एउटै प्रकारका छन् र होइन, अलिक साना बोर्डिङ छन्, अलिक सामान्य हामी पढाउँछौँ, अलिक धनी धनीका छोराछोरीहरू होइन, टप टप बोर्डिङहरू छन् होइन। भनिसकेपछि यसरी तपाईँको विभेद गर्न पाइँदैन। शिक्षामा जसरी विभेद भइरहेको छ यसरी विभेद गर्न पाइँदैन। हेर्नुहोस् है, अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ स्वास्थ्य हेर्नुहोस् त, आज स्वास्थ्यको स्थिति हेर्नुहोस् होइन। तपाईँ हामीसँग आज पैसा भएन, हामीलाई अलिक ठुलै खालको कुनै रोग लाग्यो भने हामीले मृत्यु पर्खेर बस्नुपर्छ, किनकि उपचार गर्ने हाम्रो स्थिति छैन होइन। एउटा प्राइभेट हस्पिटलमा तपाईँले बिमारी छिराएर निकाल्नुभयो भने तपाईँको चाहिँ 50,000देखि 1 लाखको बिल आउँछ होइन। कहाँबाट तिर्ने? एउटा किसानले, एउटा मजदुरले, एउटा सुकुम्बासीले कहाँबाट तिर्ने होइन? तर के हो भने सरकारले के गरिरहेको छ, तपाईँको चाहिँ स्वास्थ्यमा चाहिँ प्राइभेट हस्पिटल खोल्नलाई लाइसेन्स दिइरहेको छ होइन। त्यसो कारणले गर्दा स्वास्थ्यमा पनि व्यापार भएको छ। यो कसले गर्दा हो त भन्दाखेरि राज्यको यो चाहिँ तपाईँको चाहिँ व्यवस्था ल्याउने होइन, यो दलाल पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्थाले के हो भने गरिब मजदुर किसानलाई हित गर्दैन। हेर्नुहोस् है, त्यसपछि किसानको कुरा आउँछ। तपाईँहरू यहाँ अधिकांश मान्छेहरू किसान हुनुहुन्छ हेर्नुहोस् होइन। तपाईँहरूलाई म एउटै उदाहरण दिन्छु। तपाईँहरू तपाईँको चाहिँ अहिले धान मङ्सिरको सिजन छ, तपाईँहरू धान उत्पादन गर्नुहुन्छ होइन। त्यो धान उत्पादन गर्नलाई धेरै श्रम पसिना मिहिनेत कसको परेको छ? किसानको परेको छ। तर तपाईँको उत्पादन भइसकेको चाहिँ तपाईँको धानको मूल्य कसले तोक्छ ल तपाईँहरू भन्नुहोस्, मूल्य कसले तोक्छ? गोलावाला माडेले तोक्छ होइन। एउटा किसानलाई थाहा हुन्छ कि मेरो परिश्रम यति पर्यो, मल बिउमा यति खर्च भयो, अब मैले नाफा राखेर चाहिँ तपाईँको चाहिँ के हो भने यतिमा धानको मूल्य हुन्छ भनेर किसानलाई थाहा हुन्छ कि एउटा माडेलाई थाहा हुन्छ होइन। तर कुरा के हो त भन्दाखेरि यो व्यवस्थाको कारणले गर्दाखेरि होइन, यो चाहिँ पुँजीपतिहरूको कारणले गर्दाखेरि के हो भने तपाईँको चाहिँ किसानहरूले जो उत्पादन गरेको छन् नि, यो उत्पादन गरेको मूल्य किसानहरूले पाइरहेका छैनन् होइन। एउटा माडेले होइन, तपाईँको सिन्डिकेट छ हेर्नुहोस् होइन। त्यसो भएको कारणले गर्दाखेरि के हो भने यो अहिलेको व्यवस्था भनेको यो जुन व्यवस्था छ नि होइन, हाम्रा मान्छेहरू नेता पार्टी हरेक पार्टीका नेता कार्यकर्ता को कस्ता छन् यसको बारेमा भन्दा पनि के हो भने यो दलाल पुँजीवादी व्यवस्था हो, यो पुँजीपतिहरूको व्यवस्था हो होइन। यिनी यहाँ चाहिँ के हो भने हाम्रै होइन कोही मान्छे सम्पन्न हुन्छ, कोही मुठीभरका मान्छेहरू चाहिँ सम्पन्न हुन्छन् होइन। तपाईँको चाहिँ एउटा सिन्को भाँच्दैनन् होइन। तपाईँ हामी चाहिँ के हो त भन्दाखेरि बिहानदेखि बेलुकासम्म हड्डी घोटाउँदा पनि परिश्रम गर्दा पनि हाम्रो बिहान बेलुकाको चाहिँ चुलो चौको गर्नलाई हामीलाई धौधौ छ, तर सिन्को भाँच्दैनन्। कोही मान्छे दिनको चाहिँ 5,000 टेबल लाउँछन् होटलमा होइन, तिनीहरूलाई त्यो टेबल लाउने पैसा चाहिँ कहाँबाट आयो त होइन? त्यो भनेको के हो भने तपाईँ हामीले प्रश्न बुझ्नुपर्छ। गरिब मजदुर किसान तपाईँ हाम्रो पसिना हो, तपाईँ हाम्रो श्रम हो होइन। आज तपाईँ मजदुरको कुरा गर्नुहोस्, त्यहाँ मजदुर फ्याक्ट्रीमा खट्ने साथीहरू कति हुनुहुन्छ होइन। जतिखेर हामी जनयुद्धबाट आएका थियौँ होइन, त्यतिखेर सबै फ्याक्ट्रीमा तपाईँको चाहिँ कम्पनीबाट मान्छे राखिन्थ्यो, ठेकदारी प्रथाको अन्त्य गरिएको थियो। आज राज्यले त तपाईँको 575 कति रुपियाँ तोकेको छ 8 घन्टाको, तर के हो भने हरेक फ्याक्ट्रीमा ठेकेदार राखेको छ। ठेकेदारले के भन्दो रहेछ मजदुरलाई भने तपाईँ 450मा आउनुहुन्छ भने आउनु, छैन भने जानुहोस् होइन। भनेपछि एउटा मजदुरको यी सिधै लुट कहाँ लुटिएको छ भने एउटा राज्य यही दलाल राज्यले तोकेको 575 पनि मजदुरलाई दिएको छैन।
300मा पनि हड्डी घट्नै पर्छ। दिएको छैन।
त्यही मजदुरको पसिनाबाट चाहिँ त्यो ठेकेदारले लुटिराखेको छ होइन। विभिन्न मजदुरका नाममा राजनीति गर्ने नेताहरूले त्यहीँबाट चाहिँ त्यही मजदुरको पसिनाबाट चाहिँ तपाईँको चाहिँ खाइराखेका छन्। त्यसो भएको कारणले गर्दा आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई मैले भन्न खोजेको कुरा के हो भने यो दलाल पुँजीवादी व्यवस्था हो।